एमाले सचिवालय बैठकमा भयो खैलाबैला। ओलीमाथि डन्डा बर्सिँदा विष्णु र गुरुङ जङ्गिए, माहौल बिग्रिएपछि छायो सन्नाटा। शुक्रबार भक्तपुरको गुन्डुस्थित ओली निवासमा बसेको एमाले सचिवालय बैठक सुरुमा सामान्य देखिएको थियो। बैठकमा 11वटा एजेन्डा पेश गरिएका थिए, तर बैठक अघि बढ्दै जाँदा माहौल एक फरक दिशातिर मोडियो। त्यही सचिवालयका सदस्यहरूले सङ्कटका बेला ती एजेन्डा पर्याप्त नभएको भन्दै पार्टीको समग्र दिशा, नेतृत्व तथा चुनावी हारबारे समीक्षा गर्नुपर्ने आवाज उठाए। त्यसपछि अध्यक्ष केपी शर्मा ओली आफै बोल्न थाले। उनले आसन्न आन्दोलन, पार्टीको अवस्था र भइरहेको घेराबन्दीबारे लामो ब्रिफिङ गरे। ओलीको ब्रिफिङ सकिएपछि उपाध्यक्षहरूलाई बोल्ने पालो दिइयो। ओलीपछि बोलेका उपाध्यक्ष रामबहादुर थापा बादलले पनि लगभग त्यही लाइन समाते। उनले एमालेको चुनावी हारमा देशी, विदेशी र प्रतिक्रियावादी शक्तिहरू लागेको दावी गरे। एमालेलाई कमजोर बनाउन ठूलो खेल भएको उनको भनाइ थियो। बादल बोलिरहँदा ओलीले समर्थन गर्दै पार्टीको आधिकारिक धारणा र बुझाइ पनि त्यही भएको इसारा गरे। तर बादलको व्याख्या र विश्लेषण मात्रै पार्टीको हारको मुख्य कारण नभएको भन्दै उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले प्रतिवाद गरे। शुक्रबारको बैठकमा एमालेका 5 उपाध्यक्षमध्ये 4 जना उपाध्यक्षले ओलीको राजीनामा दिनुपर्ने पक्षमा आवाज उठाए। उपाध्यक्षहरूले ओलीबाट अब पार्टी रूपान्तरण तथा पुस्तान्तरण हुन नसक्ने स्पष्ट निष्कर्ष सुनाउँदै उनलाई मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिन सुझाव दिए। आफ्ना विश्वासपात्रबाट नेतृत्व छाड्ने दबाव आएपछि ओली सच्चिनुको साटो उल्टै आक्रामक बने। उनले पार्टीको लाइन विपरीत जाने र अन्तर्घात गर्ने नेताहरूलाई कारबाही गर्ने धम्की दिए। ओलीले नेताहरूमाथि धम्कीपूर्ण भाषा प्रयोग गरेपछि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टी तपाईको प्राइभेट कम्पनी होइन, आफ्ना सहकर्मीसँग अमर्यादित व्यवहार गर्न पाइँदैन भन्दै प्रतिवाद गरे। गुरुङले पार्टी सच्चिनुपर्ने बेलामा उल्टै धम्क्याउने काम भइरहेको भन्दै आपत्ति समेत जनाए। त्यस्तै ओलीका सबैभन्दा निकट र सङ्कटका सारथी मानिने उपाध्यक्ष विष्णु पौडेलले विगतका कमजोरीहरू खोतल्दै पार्टीको 70 वर्षे उमेर हद र 2 कार्यकालको नियम हटाएर एमाले सबैभन्दा ठूलो गल्ती गरेको निष्कर्ष सुनाए। पौडेलले यति मात्र भनेनन्, उनले गत भदौ महिनामा प्रधानमन्त्री पदबाट राजीनामा नदिएर ओलीले गल्ती गरेको तर्क समेत राखिदिए। बैठकमा ओलीको पक्षमा उभिने एक्ला नेता बादल मात्र थिए। उनले नेतृत्वको रक्षा गर्नुपर्ने बेलामा यस्तो परिवर्तनको प्रस्ताव अगाडि बढाउन नहुने तर्क गरेका थिए। तर बाँकी उपाध्यक्षहरू यो कुरा स्वीकार गर्न तयार भएनन्। उपाध्यक्ष गोकर्ण विष्टले पार्टी जोगाउनका लागि सबै तहका नेताहरूले आवश्यक पर्दा पद त्याग गर्न तयार हुनुपर्ने र आवश्यक परे आफू पनि पद त्याग गर्न तयार रहेको भन्दै पार्टी पुनर्गठन गर्नुपर्ने प्रस्ताव राखे। पार्टीका पदाधिकारीले नै यसरी घेरेपछि ओली भयङ्कर तनावमा परेका छन्, किनभने ओली विरुद्ध बोल्नेहरू विपक्षी गुटका मात्र होइनन्, तीमध्ये धेरै नेता उनै हुन् जसलाई ओलीले आफ्नै प्यानलबाट जिताएका थिए। 11औं महाधिवेशनमा ओली पक्षले 2/3 भन्दा बढी शक्ति जितेको थियो। त्यही महाधिवेशनबाट विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त र रामबहादुर थापा बादल उपाध्यक्ष बनेका थिए। अहिले बादल बाहेक सबै उपाध्यक्षहरू ओलीको विपक्षमा देखिन थालेका छन्। एमाले अहिले किन यस्तो अवस्थामा पुग्यो भन्ने प्रश्नको उत्तर पछिल्लो चुनावी परिणामसँग जोडिएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा एमाले नराम्ररी पराजित भएको थियो। प्रत्यक्षतर्फको परिणाम आउँदा एमाले प्रत्यक्षतर्फ 9 सिटमा र समानुपातिकतर्फ 16 सिटमा मात्र खुम्चियो। निर्वाचन परिणामपछि ओलीले नैतिकताको आधारमा जिम्मेवारी बोध गर्दै पार्टीबाट राजीनामा दिनुपर्ने आवाज पार्टीभित्र र बाहिर चौतर्फी रूपमा उठ्दै आएको थियो। ओलीबाट अब एमाले नचल्ने र पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने निष्कर्षका साथ केही नेता कार्यकर्ताहरूले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन आवश्यक भएको भन्दै हस्ताक्षर अभियान समेत चलाएका थिए।
कार्यकर्ताको मनोबल बुझेका एमालेका अधिकांश शीर्ष नेताहरूले शुक्रबारको बैठकमा ओलीसँग राजीनामा शब्द उच्चारण नगरे पनि बुझ्ने गरी पद छाड्न सुझाव दिएका छन्। तर ओली भने त्यसलाई सहजै स्वीकार गर्न तयार देखिएका छैनन्। एमाले भित्र ओलीलाई नेतृत्वबाट हटाउने भित्री खेल भने चैत महिनादेखि नै तीव्र बनेको थियो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले जनआन्दोलनका दोषीहरूलाई कारबाही गर्ने निर्णय गर्यो। त्यही क्रममा गत चैत 14 गते ओली पक्राउ परे। उनी पक्राउ परे लगत्तै ओलीलाई अध्यक्ष पदबाट हटाउनका लागि उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूले गोप्य तयारी गरेको चर्चा हुने गरेको छ। आफू विरुद्ध भित्रै भित्रै तयारी भइरहेको सुइको पाएपछि ओली पनि नयाँ रणनीतिमा लागेका छन्। अहिले ओलीको राजनीतिक चाल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि सक्रिय बनाउनेतिर देखिन्छ, किनकि 11औं महाधिवेशनमा भण्डारीले ईश्वर पोखरेल पक्षलाई समर्थन गरेकी थिइन्। ओलीसँग असन्तुष्ट नेताहरूले भण्डारीसँग पनि छलफल थालेको सुइको पाएपछि ओली आफै सक्रिय भए। वैशाख 28 गते विद्या भण्डारीले गुन्डु पुगेर ओलीसँग करिब 3 घण्टा लामो छलफल गरेकी थिइन्। यसपछि लामो समयदेखि रोकिएको उनको पार्टी सदस्यता नवीकरण गराउने निर्णय नै सचिवालय बैठकबाट गरियो। अब भण्डारीलाई पार्टीभित्र विशेष जिम्मेवारी दिने तयारी भइरहेको चर्चा छ। ओलीले भण्डारीलाई आफ्नो पक्षमा पारेर आन्तरिक विद्रोह कमजोर पार्ने रणनीति लिएको विश्लेषण भइरहेको छ। ओलीले विद्या भण्डारीको कार्ड फालेर आफ्नो कुर्सी जोगाउन खोजे पनि उनको सङ्कट तत्काल सकिने छाटकाट देखिँदैन, किनकि भण्डारीले आफूलाई भेट्न जाने नेताहरूलाई एमाले पुनर्गठन गरेर जानुपर्ने दाबी गरेकी छन्।
अब के हुन्छ होला त? के अब विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले पार्टी चल्ला कि केपी ओली बाठो भएर आफै पार्टी हाँक्नेछन्? यस्तो पोलिटिक्सको न्युज हेर्दा त निकै रमाइलो लागिरहेको छ। भने हाम्रो एमालेको अर्को भाइरल व्यक्तित्व गृहमन्त्री बन्छु भनेर आफ्नै इलाकाबाट हार्नुभएको महेश बस्नेतले भने बाहिर फेक न्युज आएको हो, ओलीकै नेतृत्वमा पार्टी चल्छ भन्नुभएको छ। भने उनले बाहिर यस्तो कुराहरूको हल्ला नफैलियोस् भनेर मात्रै भनेको पनि अरू जनताहरूले भन्नुभएको छ।
गाइजहरू, अब नेपालमा गरिखान सकिएन हजुर। सरकार अदालत सबै सेटिङमा बनाएका छन्। के गर्नु गाइजहरू, अब विदेश जाँदैछु। नेपालमा टिकी खान दिएनन्, अदालतमा सेटिङ, जहाँ पनि सेटिङ गाइजहरू। अब म नेपाल छोडेर जाँदैछु गाइजहरू, टेन्सन नगर्नुहोस्। भ्रष्टाचारी दलालहरू, तस्कर माफियाहरूलाई मुद्दा सुद्धा अब युवराज सफलले हाल्दैन। मुद्दालाई आफै अब विदेश जाँदैछ गाइजहरू। म त विदेश जाँदैछु, बाई बाई नेपाल। अब विदेश जाँदैछु गाइजहरू, अब है त गाइजहरू, अब म विदेश जाँदैछु, बाई बाई नेपाल।
र हजुरहरूलाई यो भिडियो मन पर्यो र लास्टसम्म हेर्नुभएको छ भने लाइक हान्नुहोस्। एन्ड आजको भिडियो यति नै। Thanks for watching.